Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 6 को मिश्रित अभ्यास अन्तर्गत पेज नम्बर 103 को क्वेसनहरूलाई सल्भ गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो मिश्रित अभ्यासमा कस्तो खालको क्वेसनहरू छन्, अलिकति यसमा अभ्यास जुन हाम्रो वास्तविक अभ्यास हुन्छ त्योभन्दा मिश्रित अभ्यासमा अलिकति घुमाउरो किसिमले प्रश्नहरू गरेको हुन्छ, तिनीहरूलाई त्यसरी नै बुझेर हामीले गणितीय रूपमा लेख्नुपर्ने हुन्छ। यहाँ क्वेसन नम्बर 1 मा भनेको छ कि मैले भनिहालेँ पेज नम्बर 103 को हो यो। क्वेसन नम्बर 1 मा यसमा भनेको छ कि एउटा खरायो कुनै स्थानबाट एकपटक 2 फिट उफ्रने गर्दछ। एउटा स्थानबाट चाहिँ एकपटकमा चाहिँ हो 2 फिट हुँदै जान्छ, एउटा खरायो चाहिँ दुई दुई फिटको दरले एकपटकमा जान्छ र अर्को उही स्थानबाट 3-3 फिटको दूरीमा उफ्रन सक्छन्। अर्थात् उही स्थानबाट चाहिँ अर्को खरायो चाहिँ कति 3-3 फिटको दूरीमा उफ्रन सक्छन् भने सोधिएको प्रश्नहरूको उत्तर निकाल्नुहोस् भनेको छ है। पहिलो खरायोले उफ्रँदै जाँदा प्रत्येक पटकमा सुरुको स्थानबाट पार गरेको दूरी लेख्न पर्नेछ। पहिलो खरायोले उफ्रँदै जाँदा प्रत्येक पटकमा सुरुको स्थानबाट पार गरेको दूरी। त्यसै गरी ख नम्बरमा दोस्रो खरायोले उफ्रँदै जाँदा प्रत्येक पटकमा सुरुको स्थानबाट पार गरेको दूरी निकाल्नु पर्नेछ। त्यसपछि 3 नम्बरमा ती दुवै खरायोले कुन कुन सङ्ख्याहरूको स्थानमा एकसाथ पाइला टेक्लन कम्तीमा 3वटा सङ्ख्याहरू लेख्नुहोस् भनेको छ। त्यसै गरी दुईवटा खरायोहरू कुन स्थानमा प्रथम पटक भेट होलान् त्यो स्थानलाई केले जनाइन्छ लेख्नुहोस् भनेको छ क्वेसन नम्बर घमा। अब भने हामी यसलाई गर्छौँ है त। यहाँ पहिलो खरायोले प्रत्येक पटकमा 2 फिट र दोस्रो खरायोले 3-3 फिट उफ्रन्छ। पहिलो खरायोले प्रत्येक पटक सुरुको स्थानबाट पार गर्ने दूरी भनेको अब पहिलो स्थानमा 2 फिटमा, त्यसपछि दोस्रो स्थानमा फेरि 2 जोड्दाखेरि 4। यसको मतलब यसले हामीलाई अपवर्त्यको सङ्ख्या भन्न खोजेको है। पहिलो खरायोले प्रत्येक पटक सुरुको स्थानबाट पार गर्ने दूरी M2 is equal to 2मा, त्यसपछि 4मा, त्यसपछि 8मा, त्यसपछि 10मा गर्दै 20सम्म यो अनन्तसम्म जान्छ है। त्यसै गरी क्वेसन नम्बर खमा दोस्रो खरायोले प्रत्येक पटकमा सुरुको स्थानबाट सुरुमा 3मा, त्यसपछि 3 पछि 6मा, 9मा भनेको 3को अपवर्त्यको सङ्ख्या हुँदै जान्छ भनेको दसौँ पटकमा 30मा पुग्छ। त्यसै गरी यसमा दसौँ पटकमा 20मा पुगेको छ, अरू पनि हुनसक्छ, त्यस कारणले हामी यसमा डट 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 लेखिदिन्छौँ। त्यसै क्वेसन नम्बर गमा दुवै खरायोले एकसाथ पाइला टेक्ने स्थान भनेको छ, अर्थात् साझा अपवर्त्य लेख्नु पर्यो। हामीले कम्तीमा 3वटा लेख्नुपर्ने भनेको छ, त्यस कारण दुवैले एकसाथ पाइला टेक्ने स्थान भनेको एउटा भनेको दुवैले 6लाई टेक्नेवाला छ हो, दुवैले 6लाई टेक्नेवाला छ, त्यस कारणले 6। त्यसै गरी दुवैले 12लाई टेक्नेवाला, 12मा टेक्नेवाला छ, त्यसकारण 12। त्यसै गरी 18मा पनि दुवैले टेक्ने गर्छन्, त्यस कारणले 18 पनि, साथसाथै अरू पनि हुन्छन् है। अब त्यसपछि घ नम्बरमा दुवै खरायोको भेट हुने प्रथम स्थान भनेको कुन हो? 6 स्थानमा चाहिँ, स्थान 6मा चाहिँ दुवै खरायोको प्रथम पटक भेट हुने गर्छ। अब 6ले के जनाउँछ, त्यही सङ्ख्याले के जनाउँछ भनेको छ। 6 सङ्ख्या 2 र 3 को लसा हो, अर्थात् 6ले 2 र 3 को लसा जनाउँछ भनेर लेख्न सकिने भयो है त। त्यसै गरी नेक्स्ट क्वेसन हामी क्वेसन नम्बर 2लाई हेर्छौँ। क्वेसन नम्बर 2मा भनेको छ रामसँग 6वटा चक्लेटहरू छन्, उनले आफूसँग कति पनि नराखी भनेको एउटै पनि नराखी सबैले बराबर चक्लेट पाउने गरी बाँड्ने सोच बनाएछन्। कतिजनालाई कुन कुन तरिकाले बाँड्न सकिन्छ, ती सङ्ख्यालाई केले जनाउँछ लेख्नुहोस् भनेको छ क्वेसन नम्बर 2मा। अब यसमा अब यसरी लेख्नु पर्यो, रामसँग भएको चक्लेट is equal to 6वटा है। त्यसै गरी एफ अब कतिजनालाई कुन कुन तरिकाले बाँड्न सकिन्छ भनेको छ। त्यो भनेको चाहिँ हामीलाई गुणनखण्ड सोधेको हो, अर्थात् यसमा चाहिँ के लेख्न सक्छौँ, एक एकवटा 6जनालाई, यदि 6जनालाई 6वटा चक्लेट छ, एक एकवटा बाँड्यो भने 6जनालाई बाँड्न सकिने भयो। त्यसै गरी दुई दुईवटा बाँड्यो भने 3जनालाई बाँड्न सक्ने भयो। त्यसै गरी तिन तिनवटा बाँड्ने हो भने दुईजनालाई बाँड्न सकिने भयो। त्यसै गरी 6वटा बाँड्ने हो भने एकजनालाई बाँड्न सकिन्छ। ती सङ्ख्याहरू 6को गुणनखण्ड जनाउँछ भनेर लेख्नु पर्यो है त। ख नम्बरमा चाहिँ यस प्रकारको क्वेसनको एन्सर हामी यसरी गर्न सक्छौँ। त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर 3मा दुई सङ्ख्याहरू 30 र 105 का रुट गुणनखण्ड निकालेर तलको प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको। सुरुमा रुट गुणनखण्ड पत्ता लगाउनु पर्नेछ। त्यसै गरी तिनीहरूका साझा गुणनखण्ड के के होलान्, बाँकी गुणनखण्ड के के होलान्, साझा र बाँकी गुणनखण्डको गुणनफल निकाल्नुहोस्, के परिणाम आयो निष्कर्ष लेख्नुहोस् भनेको छ क्वेसन नम्बर 3मा। सुरुमा त 30 र 105 को रुट खण्डीकरणका लागि हामी यो भागविधिबाट रुट खण्डीकरण गर्छौँ। 30 को रुट खण्डीकरण गर्दाखेरि कति आएको छ? 2 इन्टु 3 इन्टु 5। त्यसै गरी 105 को रुट खण्डीकरण गर्दाखेरि 3 इन्टु 5 इन्टु 7 आएको छ। त्यसै गरी साझा गुणनखण्डहरू भनेको के छ? दुवैमा भएको भनेको 3 छ, 5 छ हैन, दुवैमा 3 र 5 छ, अर्थात् 3 5 कति हुन्छ? 15 हुन्छ साझा गुणनखण्ड। त्यसरी बाँकी गुणनखण्ड भनेको यसमा 2 बाँकी छ, यसमा 7 बाँकी छ, 2 इन्टु 7 गर्दाखेरि 14। अब गुणनफल भनेको कति आयो त? गुणनफल के को गुणनफल त भन्दाखेरि साझा गुणनखण्ड र बाँकी गुणनखण्डको गुणनफल भनेको 15 इन्टु 14 गर्दाखेरि कति आएको छ त? 210 चाहिँ साझा गुणनखण्ड र बाँकी गुणनखण्डको गुणनफल आएको छ। त्यसै गरी अब निष्कर्ष भनेको के हुनु पर्यो त? 30 र 105 को लसा 210 हुन्छ भनेर यसको लसा यसरी निकाल्न सकिने भयो र निष्कर्ष यसरी लेख्ने हो। त्यसै गरी अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 4 मा जान्छ। क्वेसन नम्बर 4 मा भनेको छ, एउटा ठेकेदारले सडक कालो पत्रे गर्नका लागि दुईवटा सडकहरूको ठेक्का लिएछन्। एक महिनामा पहिलो सडकको 36 किलोमिटर मध्ये 3/4 भाग कालोपत्रे गरेछन् र उही समयमा दोस्रो सडकमा 60 किलोमिटर मध्ये 2/3 भाग कालोपत्रे गरेछन्। दुवै सडक गरी जम्मा कति किलोमिटर कालोपत्रे गरेछन् त्यो कुरा पत्ता लगाउनु पर्नेछ। त्यसरी ख नम्बरमा कुन सडकमा धेरै भाग कालोपत्रे भएछ कतिले पत्ता लगाउनुहोस् भनेर क्वेसन नम्बर 4 मा भनेको छ। यहाँ पहिलो सडकको लम्बाइ कति छ? 36 किलोमिटर। त्यसै गरी पहिलो सडकको कालोपत्रे भएको भाग भनेको कति छ? 3/4 भाग। त्यसरी दोस्रो सडकको लम्बाइ भनेको कति छ? 60 किलोमिटर। दोस्रो सडकको कालोपत्रे भएको भाग भनेको 2/3 किलोमिटर। अब जम्मा कालोपत्रे भएको सडक भनेको 36 किलोमिटरको 3/4 भाग कालोपत्रे भएको छ। त्यस कारणले 36 इन्टु 3/4 भाग प्लस 60 किलोमिटर सडकको चाहिँ 2/3 भाग कालोपत्रे भएको छ। त्यस कारणले 60 इन्टु 2/3 गर्छौँ। अब यिनीहरूलाई हिसाब गरिदिन्छौँ। 36 इन्टु 3 गर्दाखेरि कति हुन्छ त? योभन्दा पनि यसरी डाइरेक्ट काट्दाखेरि के हुन्छ हेरौँ है त। 4 9 जा 36, 4 9 जा 36 हुन्छ, अर्थात् यो र यो काटिन्छ, यसमा कति हुन्छ? 9 आउँछ। त्यसै गरी 9 इन्टु 3 लेखियो। त्यसै गरी 3ले 60लाई डिभाइड गर्दाखेरि कति हुन्छ? 20 हुन्छ। 20 इन्टु 2 भनेको 9 3 जा 27, त्यसै गरी 22 जा 40 हुन्छ। अब दुवैलाई जोड्दाखेरि चाहिँ 67 किलोमिटर चाहिँ कालोपत्रे भएको रहेछ है त। त्यसरी क्वेसन नम्बर खमा हामीलाई अब कुन चाहिँ सडकले कुन सडकको चाहिँ बढी भाग कालोपत्रे भएको रहेछ त? अब यसमा चाहिँ सडकको लम्बाइलाई तुलना गर्ने, कुन सडकको चाहिँ बढी लम्बाइ कालोपत्रे भयो भन्दा पनि कुन सडकको बढी भाग चाहिँ कालोपत्रे भएको भनेको कारणले यसको भिन्नलाई नै तुलना गरिदिन्छ। पहिलो सडकको 3/4 छ र दोस्रो सडकको 2/3 भाग चाहिँ कालोपत्रे भएको छ। त्यस कारणले यिनीहरूलाई तुलना गरिदिन्छ। तुलना गर्नका लागि हरलाई समान गर्नुपर्ने हुन्छ। हरलाई समान गर्नका लागि 3 र 4 र 3 दुवै बराबर नभएको कारणले तर दुवैलाई 12 बनाउन सकिन्छ। 12 बनाउनका लागि 4लाई 3ले मल्टिप्लाई गर्यो, त्यसै गरी माथिको अंशमा रहेको 3लाई पनि 3ले मल्टिप्लाई गर्यो। त्यसै गरी 3लाई 4ले र 2लाई पनि 4ले गर्दाखेरि 9/12 र 8/12 आयो। अब यसमा चाहिँ के आयो त? 3/4 is greater than 2/3 भएकाले अब कति भागले बढी कालोपत्रे भएछन् पनि भनेको कारणले अब कति भागले बढी त्यो पनि पत्ता लगाउनु पर्यो। त्यसको लागि 9/12 12 माइनस 8 अपन 12 गर्दाखेरि हर एउटै भएको कारणले एउटा लेखिदिन्छ। 9बाट 8 घटाउँदाखेरि 1 अपन 2 भाग पहिलो सडक बढी कालोपत्रे भएछन् भनेर चाहिँ यसरी लेख्नुपर्ने हुन्छ है त। यसरी हामी यसलाई गर्न सक्छौँ। त्यसै गरी नेक्स्ट क्वेसन हामी क्वेसन नम्बर 5लाई हेर्छौँ। क्वेसन नम्बर 5मा भनेको छ, सुमनको एक महिनाको आम्दानी रु 32,500 छ। उसले आम्दानीको 1 अपन 2 भाग घर खर्चमा लगाएछन्। त्यसै गरी आम्दानीको 1 अपन 4 भाग कपडा किन्न लगाएछन् र बाँकी रकम बैङ्कमा जम्मा गरेछन्। घर खर्चमा कति रकम लगाएछ, कपडा किन्दा जम्मा कति रकम खर्च गरेछन्, प्रतिशत पनि पत्ता लगाउनुहोस् भनेको छ। सुरुमा त घर खर्च रकम पत्ता लगाउनु पर्यो, त्यसै गरी कपडा किन्दा जम्मा कति रकम खर्च लाग्यो त्यो पनि पत्ता लगाउनु पर्यो। अनि कपडा किन्दाखेरि कति प्रतिशत चाहिँ आम्दानीको कति प्रतिशत चाहिँ खर्च भयो त्यो पनि पत्ता लगाउनु पर्यो। क्वेसन नम्बर 5मा सुमनको मासिक आम्दानी भनेको कति छ? 32,500। त्यसै गरी घर खर्च भनेको 1 अपन 2 भाग, त्यसै गरी कपडा खर्च भनेको 1 अपन 4 भाग। घर खर्च रकम भनेको 32,500को 1 अपन 2 भनेको कति हुन्छ? 32,500 इन्टु 1 गर्दाखेरि 32,500 नै हुन्छ। 2ले डिभाइड गर्दाखेरि 16,250 चाहिँ उसको घर खर्च हुने रहेछ। अब कपडाको खर्च भनेको चाहिँ 32,500लाई 1 अपन 4ले मल्टिप्लाई गर्नु पऱ्यो। यसरी गर्दाखेरि चाहिँ कति आएको छ? 32,500लाई 4ले डिभाइड गर्दाखेरि 8,125 चाहिँ उसको कपडामा खर्च हुने रहेछ। अब प्रतिशतमा लेख्नु पऱ्यो। 1 अपन 4 भनेको कपडाको खर्च। यसलाई प्रतिशतमा लेख्नका लागि हामीलाई थाहा छ, भिन्नलाई प्रतिशतमा रूपान्तरण गर्नका लागि 100ले मल्टिप्लाई गरेर हामी प्रतिशत चिन्ह लेखिदिन्छौँ। अब 1 इन्टु 100 गर्दाखेरि 100 अपन 4 भयो। त्यसपछि 100लाई 4ले डिभाइड गर्दाखेरि 25% चाहिँ उसको कपडामा खर्च हुने रहेछ। यसरी हामी यसलाई पत्ता लगाउन सक्छौँ। आजको लागि यति नै गर्छौँ हामी। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।